आजको हेल्थ भिडियोमा म तपाईलाई पिरियड सम्बन्धी सम्पूर्ण जानकारी दिन गइरहेको छु। विवाहित महिला हुन् या अविवाहित, स्कुल जाने विद्यार्थी हुन् या स्कुल नजाने, जब गर्ने महिला हुन् या गृहिणी, सबैको लागि विशेष काम लाग्ने र पिरियड सम्बन्धी सम्पूर्ण जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला कुरा गरौँ महिनावारी चक्रको विषयमा। महिनावारी चक्र कति दिनको छ? 21 दिनदेखि 35 दिनसम्मको महिनावारी चक्रलाई सामान्य वा नर्मल मानिन्छ। हुन त महिला अनुसार व्यक्ति बिच्छे महिनावारी फरक फरक हुन्छ। कसैको 24 दिनमा हुन्छ, कसैको 21 दिनमा हुन्छ, कसैको 28 दिनमा, कसैको 32 दिनमा, कसैको 34 दिनमा, कसैको 40 दिनका महिनावारी चक्रहरू हुन्छन्। र एकैजना महिलाको पनि, एउटै महिलाको पनि महिना अनुसार कहिलेकाहीँ महिनावारी चक्र फरक फरक हुन्छ। सामान्यतया एउटा महिनावारी चक्रमा 2 देखि 6 दिनसम्मको ब्लिडिङ वा 7 दिनसम्मको ब्लिडिङ भएको अवस्थालाई नर्मल महिनावारीको ब्लिडिङ भनिन्छ वा महिनावारी चक्र 21 दिनदेखि 35 दिनभन्दा फरक छ। ब्लिडिङ हुँदाखेरि धेरै ब्लिडिङ हुन्छ वा दिनमा 3 वटा प्याडभन्दा बढी प्याड बदल्नु पर्ने हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ गाइनेकोलोजिस्टलाई भेटेर स्वास्थ्य सम्बन्धी जानकारी लिनुपर्ने अवस्था आउँछ। महिनावारीमा किन पेट दुख्छ भन्ने सन्दर्भमा कुरा गरौँ। महिनावारीमा किन पेट दुख्छ भने सबै महिलाहरूको महिनावारी हुने बेलामा प्रोस्टाग्ल्यान्डिन हर्मोनको उत्पादन हुन्छ। यो प्रोस्टाग्ल्यान्डिन हर्मोनको काम भनेको पाठेघर र पाठेघर वरपरको मसल्स मांसपेशीलाई खुम्चाउनु र त्यहाँ भएको ब्लडहरू र विभिन्न म्युकसहरू त्यस्तालाई फोहोर चिजहरूलाई बाहिर निकाल्न सहयोग गर्नु हो। कुनै कुनै महिलाहरूमा यो सामान्य रूपमा रहन्छ भने कुनै कुनै महिलाहरूमा यो पाठेघरको खुम्चाइ वा यो पाठेघर वरपरको मासुको खुम्चाइ अत्याधिक भएको कारणले पेट दुखाइ हुन्छ। यो पेट दुखाइ कसैमा सामान्य हुन्छ भने कसैमा धेरै कडा खालको पनि हुन्छ। यस्तो कडा खालको पेट दुखाइ भएको बेलामा हामीले विभिन्न औषधिहरू पनि प्रयोग गर्न सकिन्छ, तर सबैभन्दा पहिला हट ब्यागले सेक्न सकिन्छ। हट ब्यागको प्रयोग गरेर पेटमा सेक्दाखेरि पनि बिसेक भएन वा सन्चो भएन भने चाहिँ यसलाई औषधिहरू पनि खान सकिन्छ, जसमा मेफ्टाल स्पास हैन, आइबुप्रोफेन, प्यारासिटामल, ब्रुफ्लाम जस्ता पेनकिलर औषधिहरू केही मात्रामा प्रयोग गर्न सकिन्छ। कहिलेकाहीँ महिलाहरूमा यस्तो पनि हुन सक्छ कि कुनै समय तपाईको जब इन्टरभ्यू दिनु छ, कुनै इक्जाम दिनु छ वा कुनै विषय तपाईको नगरी नहुने त्यस्तो विषयहरू, धर्मकर्मको कामहरू, व्रत बस्ने बेलामा महिनावारीलाई अगाडि सार्नुपर्ने हुन सक्छ। त्यस्तो बेलामा हामी सामान्यतया पिल्सको प्रयोग गरेर महिनावारीलाई अगाडि बढाउन सक्छ वा यो दिन महिनावारी हुने कन्फर्म छ भन्ने थाहा पाइसकेपछि त्यो दिन महिनावारी नहोस् भनेर अगाडि बढाउन पिल्स चक्कीको प्रयोग गरिन्छ। यो औषधि खाँदा महिनावारीमा वा गर्भमा कुनै समस्याहरू आउँदैन, तर यसरी सधैँ महिनावारीलाई यसरी अगाडि सार्नको लागि यो औषधि प्रयोग गर्न हुँदैन। 4-5 महिनामा एकपटक महिनावारीलाई अगाडि बढाउन सकिन्छ, यो सामान्य प्रक्रिया हो। त्यस्तै अर्को कुरा छ, महिनावारीको बेलामा सेक्स गर्न मिल्छ कि मिल्दैन भन्ने पनि धेरैको जिज्ञासा रहेको हुन्छ। यो महिनावारी भएको समयमा वा पिरियडको समयमा सेक्स गर्न यदि तपाई दुवैजना सहमत हुनुहुन्छ भने तपाईहरू गर्न सक्नुहुन्छ, तर त्यसमा सेफ रहन सक्नुपर्ने हुन्छ, किनकि महिनावारीको पिरियडमा ब्लिडिङ भइरहेको कारणले त्यहाँ इन्फेक्सन हुने चान्स धेरै हुन्छ र महिनावारीको समयमा पाठेघरको मुख पनि केही मात्रामा खुल्ने भएकोले पुरुषबाट जाने अन्य ब्याक्टेरियाहरू पाठेघरमा प्रवेश गरेर अर्को सङ्क्रमण हुने सम्भावना अलिक बढी हुन्छ। यो अवस्थामा पुरुषले कन्डमको प्रयोग गरेर सहवास गर्यो भने तपाईहरूको इच्छा दुवैजनाको मिल्यो भने यो पिरियडमा पनि तपाईहरूले यौन सम्पर्क गर्न सक्नुहुन्छ। पिरियडको समयमा भएको यौन सम्पर्कमा गर्भ रहने सम्भावना एकदमै न्यून रहन्छ।